नमस्कार सम्पूर्णमा, हजुरहरूलाई चाहिँ आज मैले नेपालको भूगोल बारेमा भन्न गइरहेको छु र नेपालको भूगोललाई विशेष गरेर भौगोलिक अवस्थिति, प्राकृतिक स्रोत र अन्य अवस्था अनुसार चाहिँ व्याख्या गर्न सकिन्छ। र यसमध्ये भौगोलिक अवस्थामा चाहिँ हामीहरूले यो चाहिँ एउटा यो नेपाल चाहिँ इँटा आकारको हुन्छ भनेर चाहिँ सपोजको लागि मात्रै एउटा सामान्य चित्र बनाएर व्याख्या गर्न सकिन्छ। जसमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि नेपाललाई नेपालदेखिबाट चाहिँ चीन चाहिँ कुन भागमा पर्छ भन्दाखेरि उत्तर साइडतिर पर्छ र तिनतिरबाट चाहिँ पूर्व, पश्चिम र दक्षिणतिर चाहिँ भारतले घेरिएको छ। नेपालदेखिबाट चाहिँ सबैभन्दा नजिकको समुद्र भन्नु पर्यो भने चाहिँ बङ्गालको खाडी हो, जसको दूरी चाहिँ नेपालदेखि बङ्गालको खाडीसम्मको दूरी चाहिँ 1127 किलोमिटर रहेको छ वा माइल त्यसलाई 700 माइल पनि भन्न सकिन्छ। र यो एउटा नेपाल के हो भन्दाखेरि भूपरिवेष्टित मुलुक हो। त्यसै गरी चाहिँ हाम्रो यस नेपाल एसिया महादेशमा पर्छ। यो हाम्रो नेपाल इँटा आकारको रहेको छ। त्यसै गरी नेपाल र चीनसँगको सिमानामा 1236 किलोमिटर रहेको छ दूरी। यसलाई हामीले माइलमा लैजाँदा 768 माइल हुन्छ। त्यसै गरी भारतसँगको सिमाना 1690 किलोमिटर रहेको छ र यसलाई पनि माइलमा लैजाँदाखेरि 1050 हुन्छ। यसको कुल अन्तर्राष्ट्रिय सिमाना भन्दाखेरि हामीहरूले यो चीनसँगको सिमाना र भारतसँगको सिमानालाई चाहिँ जोड्न सक्छौँ। जम्मा गरेर चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर रहेको छ। पहिला 2 2 अनि 9 6 सम्झिने। अनि त्यसै गरी माइलमा चाहिँ झन् सजिलो छ, 18 18 माइल, 1818 माइल। धन्यवाद।